नमस्ते, सेवा, सेवा। हजुरबुवाको त्यो चिहान हेर्न गइरहेछौँ। यो चाहिँ मेरो बाल्यकालमा सबैभन्दा बढी टेकेको बाटो हो। चाहिँ चौतारी दिने, हाम्रो चाहिँ कोही व्यक्ति बित्नु भएपछि चाहिँ यस्तो चौतारो दिने चलन छ, जुन हामीले बाजेको पनि अब छिट्टै गर्न लागेको छौँ। उता गाई यहाँभरि बाली खाएर, यहाँ मैले गाई चराउँथेँ, हाम्रो गाई गोरु। धुम्म हुस्या लागेर धुम्म धुम्म टाइपको देखिरहेको छ, तर पनि it's so beautiful.
अलिक माथि खानु न, माथि।
त्यहाँदेखि यतासम्म चाहिँ रोड बनाउनु पर्ने रहेछ भनेर। रोड यस्तो सुन्दर। ओहो, अब सुन्दर पुलमा छु। हामी चाहिँ माथिबाट फर्किँदै आइरहेको थियौँ। यो हेलो, नमस्ते, सेवा, सेवा।
सेवा।
Hello, welcome to my vlog. First time मेरो भाइहरूसँग गाउँमा छौँ। अनि यो चाहिँ मेरो सुन्दर गाउँ। हामी चाहिँ माथि उसमा घुम्न गइरहेछौँ। अनि अहिले चाहिँ म गाउँमा आइसकेको छु। अनि एकदमै आज चाहिँ फर्स्ट डे हो। फर्स्ट डेमै मेरो भाइहरूसँग हामी चाहिँ माथि यो डाँडामा घुम्न गइरहेछौँ। त्यहाँबाट चाहिँ एकदमै हाम्रो गाउँ, त्यो यो चाहिँ मेरो गाउँ हो, त्यो घर हो, एकदमै राम्रो देख्छ त्यहाँबाट। अनि त्यहाँबाट भ्यू हेर्न गइरहेछौँ अहिले चाहिँ स्पेसल्ली। अहिले चाहिँ हामी हजुर, ए, च्यात्यो, हजुरबुवाको त्यो चिहान हेर्न गइरहेछौँ। उहाँ बित्दाखेरि पनि म थिइनँ। अनि उहाँ बितिसकेपछि चाहिँ आज नै हुन्छ नि मान्छेको के भन्छ त्यो आफ्नो मन सन्तोक, मलाई चाहिँ एकदमै हेर्न मन लागेको थियो। अनि बिहान उठ्ने बित्तिकै फर्स्टमा त्यहाँ जान्छु भन्ने भएको थियो। जस्तै अब हुँदा नभेटे पनि अहिले हेर्छु भन्ने भयो।
Ui, kungen sos kati ke chai bile sa ta.
अहिले हामी यता पुग्यौँ। यो चाहिँ खोलाको छेउछेउनिर। अहिले चाहिँ त्यहाँ पहिला चाहिँ यहाँतिर नि सब मकै बारी थियो, अहिले चाहिँ उतिसको पुरै घारी भइसकेको छ। पहिला मकै बारी थियो भने अहिले उतिस घारी भयो। यो चाहिँ रोडभन्दा तल साइड हो। यो चाहिँ रोडभन्दा तल साइडको हो। हामी चाहिँ यहाँ अहिले सर्टकट हुन्छ नि त, त्यो उकालो चढ्दै जाने। यहाँबाट चाहिँ दुलो हुँदैन है। रोडमा चाहिँ गाडीहरू आयो भने झ्याप्पै। यो चाहिँ पुरानो पुल, यहाँबाट हामीले धेरै घाँस ओसार्थ्यौँ। यो चाहिँ रोडदेखि तल साइडको हो। यहाँबाट दाउरा घाँस यति बोकेको छु, मेरो भाइले चाहिँ छैन। सबसे यस्तो राम्रो भ्यू देख्छ यहाँबाट। ओ my God, यो चाहिँ मेरो गाउँ हो। मेरो गाउँको वातावरण हेर्नुहोस् त, यस्तो राम्रो। यो चाहिँ मेरो बाल्यकालमा सबैभन्दा बढी टेकेको बाटो होला, किनभने यो हाम्रो यो छ नि, यसको उतापट्टि चाहिँ हाम्रो बारी छ, पुर्ख्यौली बारी। अनि यो पनि मेरो बाजेहरूको, यो पनि बाजेहरूकै खेत हो, तर यहाँ चाहिँ अर्कै बाजेहरूको। आज चाहिँ म सबिन भाइ र मेरो अब्दुल भाइसँग फर्स्ट टाइम, फर्स्ट भिडियो मेरो भ्लगमा उहाँहरू आउँदै हुनुहुन्छ, मेरो गाइड। आज हाम्रो यहाँ त हामी उता पारी गएर पारीबाट हाम्रो गाउँको भ्यू देखाउनेछौँ। हजुरहरूले त्यहाँदेखि थाहा पाउनुहुनेछ कस्तो एउटा के भन्छ, स्वर्गको एउटा टुक्रा मध्ये एक टुक्रामा हामी बस्छौँ। यस्तो राम्रो हाम्रो गाउँ छ। यहाँ चाहिँ अलरेडी पनि टुरिस्ट आउनुहुन्छ, तर पनि हामीले अझै पनि प्रमोट गर्नुपर्छ भन्ने मेरो धारणा छ। ओ साथी हो, प्रब्लम स्या स्या दुई बित्ता हिँडेको छैन। मान्छेहरू यस्तो उता काम गर्दा पनि यस्तो बस्सर भइदो रहेछ कि बाटै फरक भएर होला। स्या, मेरो भाइले चाहिँ अहिले रोकिरहेछ, उसलाई पनि स्या स्या भइरहेछ। अब्दुल भाइले ब्याग बोकिरहेछ र पनि चाहिँ चौतारी दिने, हाम्रो चाहिँ कोही व्यक्ति बित्नु भएपछि चाहिँ यस्तो चौतारो दिने चलन छ, जुन हामीले बाजेको पनि अब छिट्टै गर्न लागेको छौँ। हाम्रो बाजेको नि एरियामा हुन्छ है, बाबाले भन्नुभएको यतैतिर। हाम्रो खेत पनि म देखाउँछु अहिले, हाम्रो बारी। यहाँबाट क्याप्चर गरेका छौँ, माथि डाँडामा जान्छौँ, त्यहाँबाट चाहिँ झन् क्लियरली देखिन्छ। तर अहिले त्यो कस्तो धुम्म हुस्या लागेर धुम्म धुम्म टाइपको देखिरहेको छ, तर पनि it's so beautiful, यसमा कुनै डाउट छैन। हामी यस्तो ब्युटिफुल ठाउँबाट बिलोङ्स गर्छौँ। मेरो जसले भ्लग हेर्नुहुन्छ प्लिज भिजिट वान्स भन्न चाहन्छु। अनि क्यामराम्यानमा चाहिँ यता मेरो भाइ छ, ऊ त्यहाँ अब्दुल भाइ चाहिँ ब्याग बोक्ने त्यतै। यस्तो राम्रो यो ठाउँ छ, मलाई चाहिँ क्यामेरा घुमाउन आउँछ नि त, म यो क्यामराम्यान भएँ। मैले क्याप्चर गरेँ भने सबै देख्छ नि त। यो हो, यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ गुदेल, यहाँ उता नामलुङ। कस्तो ब्लर आज कस्तो देखिरहेको छ। हामी त्यो डाँडामा जान लागेको, त्यो के भन्छ त्यो सल्लाहगारीमा जान लागेको, त्यो चाहिँ गोकर्ण टाइपकै एकदमै सल्लाहगारी छ। त्यसमा चाहिँ लास्टै स्या स्या भइरहेछ। हाम्रो चाहिँ यो प्र्याक्टिस पनि हो आज। यो गुदेल, त्यो गुदेल चाहिँ तलदेखि माथि चढ्नुपर्छ। अनि त्यसमा चाक्चाकुर कुलुङहरूको विशेष महान चाड चाहिँ चाक्चाकुरको अवसरमा त्यहाँ मेला आयोजना हुँदैछ, कन्सर्ट भइरहेछ, हामी चाहिँ त्यहाँ जानुपर्ने। अनि उकालो चढ्न आजैदेखि हाम्रो प्रयास जारी भइरहेछ। अनि प्रमोट गर्नु गाउँको। अब्दुल बोल्छ, अब्दुल। जे भन्दा पनि हुन्छ। आज हामी कहाँ गइरहेछौँ? आज सोम्रो डाँडा है, हामी फ्रेस हुन गइरहेछौँ त्यहाँ। दुईजना भाइहरूले नि जोस जागर देखाएर हामी है फ्रेस हावा, फ्रेसमा यति राम्रो राम्रो हावा खाने ठाउँ छ, अक्सिजन। अब रोड निस्किन लाग्छौँ हामी। तल्लो बाटो आएको, पहिला हामी यो बाटो रोड नहुँदा चाहिँ धेरै हिँड्थ्यौँ। अनि यो तल्लो चाहिँ हाम्रो सबै जङ्गलहरू है। पहिला त्यहाँ हामी कोदो, त्यो कोदोको बिउ छरिन्थ्यो। अनि यहाँभरि मलाई गाईले खुदा, गाई यहाँभरि बाली खाएर यहाँ मैले गाई चराउँथेँ, हाम्रो गाई गोरु। फेरि त्यो गोरु गोरु गाई गाई त्यो कुस्ती खेलेर यहाँदेखि झन्डै लड्थ्यो। अब्दुल पनि गोठालो थियो, मेरो भाइ नै थियो। हामी गोठालो गर्न यहाँ आउँथ्यौँ क्या। यस्तो सुन्दर ठाउँमा हेर्नुहोस् त। हाम्रो चाहिँ तिमीहरूले पनि फ्री फायर खेल्नुभन्दा यस्तो राम्रो ठाउँ अहिले त सोसियल मिडिया जहीँ तहीँ छ। त्यो डाँडा त्यहाँ क्याम्पिङ हुन्थ्यो अब्दुल। हामीले दिनभरि गाई चराउँदै यस्तो सोतरहरू खोज्थ्यौँ सुँगुरको लागि। अनि के भन्छ त्यो दाउराहरू यस्तो यस्तै मिल्छ है। भाइले यस्तो सफा छ ऊ एकछिन ऊ यस्तो म पनि खाने यहाँ। मैले देखिरहेको थिएँ त्यो के भन्छ उसमा धेरै भनिराख्नु भएको थियो सामाजिक सञ्जालदेखि यतादेखि यतासम्म चाहिँ रोड बनाउनु पर्ने रहेछ भनेर। अब हजुरहरू हेर्नुहोस्, यहाँ एउटा गाडी दुईवटा गाडी पास गर्न धेरै गाह्रो हुन्छ है। यो चाहिँ प्रब्लम छ। यो पनि बोलिदिइहालेँ, आम सरी, तर यो अलिकति समस्या देखेर मैले भनेको। क्लिक्क चाहिँ हामीले सुँगुरको त्यो के अरे चारो सिस्नु र निङ्ग्रो यति पाउँथ्यो यहाँ। निङ्ग्रो त के चारो भन्नु, आफैलाई पायो भने कति खाने। यो बर्खायाममा हुन्छ, अहिले यस्तो देखाएको छ नि। ऊ यो चाहिँ हाम्रो बाजेको पहिलाको यो खेत हो, तर पनि खेतीपाती छैन यहाँनिर, पुरै गाह्री छ। त्यो केरा चाहिँ कसको हो? तलको? ए अँ, त्यहाँ काकाहरू। यो चाहिँ रोड। यस्तो सुन्दर ठाउँमा जन्म लिन पाऊ। पीडा चाहिँ यो धुलोले रोड धुलो उडेरै बिजोक। मेरो भाइ चाहिँ जब क्यामेरा निस्किन्छ बोली नै बन्द हुन्छ क्या भाइको। त्यो के भन्छ, अन स्क्रिन अफ स्क्रिन चाहिँ धेरै कुरा निस्किरहेछ मेरो भाइहरूको। तर मलाई खुसी यो कुरामा लागिरहेछ, हाम्रो जेठा भाइ चाहिँ कस्तो छ भने ऊ भ्लग गर्न पुरै मान्दैन। उसले चाहिँ म साइबर ब्युरोमा गइदिन्छु भनिहाल्छ। यो दुईजना चाहिँ बिचरा नबोले पनि पार्टिसिपेट त भएको छन् कम्तीमा। आज चाहिँ म मेरो थोप्राभन्दा पनि यो भ्यूहरू धेरै देखाउनेवाला छु। ओहो, बिचरा नि, म जस्तै रहेछ गधा। ए, गोडा पो है त्यो त। तर यति गोडा आउँदा नि यति धुलो आउँछ क्या, समस्या। 12 गतेको कन्सर्टको बाटो यो। कसरी जाने त्यो तल अझ देखाएको छैन है तल त। तलबाट त्यो माथि गाउँ भएको ठाउँमा जानुपर्ने। यो चाहिँ गुदेल हो, यहाँबाट चाहिँ क्लियर देखिँदो रहेछ। यता बुङ छेकी गयो, यता छेसकाम पनि देखिँदैन, छेसकाम पनि। यहाँ अब चाहिँ हाम्रो भ्लग आयो, अब चाहिँ त्यो बोलिराख्ने है त्यहाँ माथि यता। चाउचाउ त म त नखान्छु क्या, म काँक्रा खाइदिन्छु। यो नि नकाटिकन यसरी ल्याएको। ओए! स्या, स्या, स्या रहेछ। या। ल, न। पुछेर खाइन्छ।
Vlog is continue.
ए, आज त हाम्रो मिस्टेक भएको नि। आज हामीले के के ल्याएर चटपटे बनाएर खानु थियो है। आहा।
आजलाई यस्तै भयो, अर्को पालि।
यो त कुन चाहिँ टाढो छ र, कुद्यो भने 20 मिनटमा आइपुग्छ है। टाढो छैन।
आधा घन्टा।
आधा घन्टा है। अन्त मेरो भाइको हात।
हेमोग्लोबिन भन्छ।
हेमोग्लोबिन।
हेमोग्लोबिन। के हुँदा हात र छाला र।
म यहाँ जान्छु। यो मेरो बाख्रा। कस्तो राम्रो, ऊ माथिसम्म छ, कति धेरै। देखाऊ। यो चाहिँ हस्पिटल खै कहाँ देख्यो? यो माथि हाम्रो गाउँको हस्पिटल हो यो चाहिँ। अनि यहाँनिर हाम्रो टोल चोक एरिया। यो चाहिँ मेरो घर। कुन भन्ने, यो रेड पिङ्क कलरको लागेको माथि हाम्रो घर। कस्तो ढुम्मिएको देखाएको छ क्या। अनि यतातिर हाम्रो स्कुल, मैले पढेको स्कुल। अनि यतातिर चाहिँ मेरो भाइहरू अल्छी मानिसहरू। जाउँ अब, let's go. यता अब खोला देखाउँछु, खोलामा यस्तो फ्रेस फ्रेस बाटो। यो चाहिँ हाम्रो, यो चाहिँ खोला। अघि चाहिँ हामी तल्लो पुलबाट आएको, अहिले चाहिँ रोडै रोड खोला भएको ठाउँबाट गइरहेछौँ। अनि मेरो सुन्दर गाउँको आज चाहिँ मैले राम्रोसँग प्रमोट गर्न त सकिनँ होला जहाँसम्म मलाई लाग्छ, तर पनि देखाउने कोसिस गरिरहेको छु। यतातिर चाहिँ हाम्रो गाउँ, यता चाहिँ हाम्रो मेला पार्क। 4-5 मिटर अब पिच छ यहाँ चाहिँ। धन्न यो एकदमै डेन्जर एरिया छ नि त यहाँनिर, त्यही भएर पनि ल अहिलेको टाइममा चाहिँ हाम्रो धेरै एक्सिडेन्ट भइरहेको छ है यतातिर। फेरि कस्तो डर लाग्ने बाटो छ भने ठ्याक्कै झऱ्यो भने खोलामै पुग्छ क्या तलनिर। रोडको कन्डिसन त ठिकै छ, अब काठमाडौँमा त योभन्दा धेरै गइ गुज्रेको कन्डिसन छ भने अब हाम्रो गाउँमा त यतिको अब एक्सेप्टेबल नै छ, तर अलिकति फराकिलो चाहिँ हुनु पऱ्यो क्या। यो एक्सिडेन्ट हुँदा पनि अलिकति बङ्गिएर यताउति भएपछि नै होस् न भन्ने। गोठ सारिरह। अहिले चाहिँ म हाम्रो यो गाउँको सुन्दर पुलमा छु। हामी चाहिँ माथिबाट फर्किँदै आइरहेको थियौँ। यो पुललाई के भनिन्छ? ग्राभेल होइन? होइन क्या, यो मैले यो पिचवाला पुललाई देखाउन खोजेको थिएँ। मेरो भाइहरू यता छ। अब चाहिँ हामी जान्छौँ है, रात पर्यो। मेरो मामाहरू तल हुनुहुन्छ, तर अब सुक्खा के जानु भेट्न। अनि हामी चाहिँ फर्किन लाग्छौँ योदेखि। यो साइडबाट चाहिँ, यहाँबाट चाहिँ हामी जान्छौँ लगभग।
अनि यस्तो देखाएको छ त्यो खोला। अनि यहाँ म छु एकदमै। आजको लागि भिडियो यति नै। Thank you so much for watching.